नेपाली कल्याण हाई स्कुलकी सहशिक्षिका। आज सेमेस्टर 2 को भूगोल विषयको अरू एउटा अनलाइन ट्युटोरियल भिडियो लिएर उपस्थित भएकी छु। यो फन्डामेन्टल्स अफ फिजिकल जियोग्राफीको युनिट 2 जियोमर्फिक प्रोसेस बारे हो। West Bengal Council of Higher Secondary एजुकेसनको north Bengal regional अफिसको science and development विङको तर्फबाट नेपाली भाषामा यस्ता अनलाइन ट्युटोरियल भिडियोहरू बनाउने काम अहिले चलिरहेको छ र काउन्सिलको यो पहललाई विशेष गरी हामीहरूको विद्यार्थीहरूको, यस भेगका नेपाली विद्यार्थीहरूको भाषागत समस्यालाई मध्यनजर राखेर नेपाली भाषामा अनलाइन ट्युटोरियल भिडियोहरू तयार पार्ने जुन जमर्को गरेको छ, यसलाई म मुरीमुरी धन्यवाद दिँदै आजको भिडियो सुरु गर्न गइरहेकी छु। इन्ट्रोडक्सन। Geomorphic process. Geomorphology तीनवटा शब्दको सम्मिश्रण हो। जियो भनेको अर्थ, पृथ्वी, मोर्फो भनेको फर्म अनि लोगोस भनेको स्टडी। र जियोमोर्फोलोजी भनेको पृथ्वीमा भएको विभिन्न प्रकारको ल्यान्डफर्महरूको स्टडी गर्नु नै जियोमोर्फोलोजी हो। यसमा ती सेपहरूको बारेमा स्टडी गरिन्छ, जस्तै ती फोर्सहरूको बारेमा स्टडी गरिन्छ, जस्तै tectonic forces, volcanic eruption, mass wasting आदिले कसरी पृथ्वीको भूपृष्ठमा विभिन्न प्रकारको सेपहरूको सृष्टि गर्छ, तिनीहरूलाई परिवर्तन गरिरहन्छ, त्यसको बारेमा हामीले यसमा अध्ययन गर्दछौँ। जियोमर्फिक प्रोसेसले पृथ्वीमा रहेका भू आकृतिहरूलाई दुई प्रकारले परिवर्तन गर्दछ, एउटा भित्री भागबाट, एउटा बहिर्भागबाट। र त्यसमा पहिला फर्मेसन हुन सक्छ, मोडिफिकेसन हुन सक्छ अनि फेरि तिनीहरूलाई डिस्ट्रक्सन गरेर नयाँ प्रकारको ल्यान्डफर्महरू बनाइरहेको यो एउटा कन्टिन्युअस प्रक्रिया हो। थर्नब्युरीले यसको डेफिनेसन दिएका छन् जियोमर्फिक प्रोसेसको। Geomorphic process are all those physical and chemical changes which affect a modification of Earth's surgical form. र जियोमर्फिक प्रोसेस भनेको चाहिँ फिजिकल चेन्जेस पनि हुन सक्छ, केमिकल चेन्जेस पनि हुन सक्छ, जसले चाहिँ भूपृष्ठमा निरन्तर परिवर्तनहरू गरिआएका छन्। यस्तो परिवर्तन गर्ने समयावधि एकदमै लामो हुन्छ, धेरै सो मेनी मिलियन्स अफ इयर्सको टाइम स्प्यानहरू हुन सक्दछ, जसलाई तीनवटा स्टेजमा डिभाइड गरिएको हुन्छ, युथफुल, मेच्युरिटी एन्ड ओल्ड। त्यसको बारेमा हामी पछि फेरि पढ्नेछौँ। क्लासिफिकेसन अफ जियोमर्फिक प्रोसेस, कसरी कहाँबाट सृष्टि हुन्छ जियोमर्फिक प्रोसेस, त्यसमाथि आधार गरेर जियोमर्फिक प्रोसेसलाई दुईटा भागमा डिभाइड गरिएको छ, एन्डोजेनिक प्रोसेस तथा एक्सोजेनिक प्रोसेस, अथवा एन्डोजेनिक फोर्सेस र एक्सोजेनिक फोर्सेस। तिमीहरूलाई नामबाट नै थाहा भएको होला, एन्डोजेनिक, एन्डो भनेको इन्टर्नल, एक्सोजेनिकमा एक्सो भनेको एक्सटर्नल, एक्सो भनेको एक्सटर्नल फोर्सेस। र एन्डोजेनिक फोर्सेस चाहिँ पृथ्वीको भित्री भागबाट सृष्टि हुने फोर्स हो, जुन चाहिँ एकदमै सडन हुन्छ, अचानक हुन्छ अनि एकदमै छोटो समयावधिमा त्यसले धेरै विस्तृत परिवर्तनहरू ल्याउने गर्दछ। एक्सोजेनिक प्रोसेस चाहिँ पृथ्वीको पृष्ठमाथि सुरु हुने प्रोसेस हो, माथि त्यसले क्रिया गर्दछ, अर्थात् भूपृष्ठमाथि त्यसले क्रिया गर्दछ बाहिरी भागमा, अनि यो चाहिँ बिस्तारो हुने प्रक्रिया हो जुन चाहिँले निरन्तर काम गरिरहेको हुन्छ। कतिपय हामीले लगत्तै देख्न सक्छौँ, तर जेनरली यसको जुन चाहिँ रिजल्ट हुन्छ त्यो चाहिँ एउटा लामो टाइम पछि मात्रै हामीले देख्न सक्छौँ। अर्थात् एन्डोजेनिक प्रोसेस जस्तो अचानक, जस्तै अचानक भुइँचालो एउटा गयो या त ज्वालामुखी विस्फोट भयो अनि त्यहाँको ल्यान्डफर्ममा जुन चेन्जेसहरू आउँछ, त्यसरी एक्सोजेनिक प्रोसेसले चाहिँ त्यस्तो प्रकारले चेन्ज गर्दैन, यो चाहिँ स्लो हो, मन्द गतिमा हुन्छ, धीर गतिमा हुन्छ, तर यसले पनि लामो समयावधिपछि विभिन्न प्रकारका चेन्जेसहरू भूपृष्ठमा ल्याउँदछ। त्यो एन्डोजेनिक प्रोसेस र एक्सोजेनिक प्रोसेस दुइटैले अर्थको डाइनामिक इक्विलिब्रियमलाई मेन्टेन गर्नको लागि काम निरन्तर गरिरहेको हुन्छ। जियोमर्फिक प्रोसेसको यो एउटा ठुलो क्लासिफिकेसन छ। यसमा एन्डोजेनिक प्रोसेस दुई प्रकारको हुन्छ, एउटा हुन्छ स्लो मुभमेन्ट जसलाई डायस्ट्रोफिजम भनिन्छ, अर्को हुन्छ सडन मुभमेन्ट। स्लो मुभमेन्टमा दुई प्रकारको हुन्छ, एउटा भर्टिकल मुभमेन्ट हुन्छ, एउटा होराइजेन्टल मुभमेन्ट हुन्छ। भर्टिकल मुभमेन्टलाई एपिरोजेनिक मुभमेन्ट भनिन्छ, यसबाट कन्टिनेन्टहरू बनिन्छन्, त्यसलाई कन्टिनेन्टल बिल्डिङ मुभमेन्ट पनि भनिन्छ। होराइजेन्टल मुभमेन्टमा ओरोजेनिक मुभमेन्ट पर्दछ। ओरोजेनिक भनेको ओरो वर्डले माउन्टेनलाई बुझाउँछ र यसबाट माउन्टेनहरू बनिने प्रक्रियाहरू भएका हुन्छन्। हामी त्यसबारेमा यो च्याप्टरको अन्तिमतिर फेरि पढ्नेछौँ। एपिरोजेनिक मुभमेन्टमा फेरि अपवर्ड या त डाउनवर्ड मुभमेन्ट हुन सक्छ। त्यसै गरी होराइजेन्टल मुभमेन्टमा अर्थात् ओरोजेनिक मुभमेन्टमा कम्प्रेसन, फोर्सेस अफ कम्प्रेसनले काम गरेको हुन सक्छ, जसको फलस्वरूप फोल्ड माउन्टेनहरू बनिन्छन्। अनि अर्को हुन सक्छ फोर्सेस अफ टेन्सन, जसको फलस्वरूप फल्ट माउन्टेनहरू बनिन्छ। अब एन्डोजेनिक मुभमेन्टको सडन मुभमेन्ट अघि नै भनिहालेँ, भल्केनिजम र अर्थक्वेक, यो दुई प्रकारको मुभमेन्टहरू हुन्छ जसले हठातै कतिपय परिवर्तनहरू ल्याउँछ। त्यो हामीले देखिआएका छौँ न्युजहरूमा, न्युज पेपरहरूमा। अनि एक्सोजेनिक मुभमेन्टमा वेदरिङ, इरोजन र डिपोजिसन आउँदछ। यसको बारेमा हामी फेरि एक्सोजेनिक प्रोसेस पढाउँदाखेरि डिटेल्समा यसको बारेमा चर्चा गर्नेछौँ। एन्डोजेनिक प्रोसेस, इन्टर्नल हिट र एनर्जी, यसलाई चलाउने शक्ति कहाँबाट पाउँछ त भन्दाखेरि पृथ्वी भित्रको, भूगर्भभित्रको जुन चाहिँ हिट र एनर्जी छ त्यसबाट यसलाई चाहिँ ड्राइभ गरेको हुन्छ, यसलाई चाहिँ चलाएको हुन्छ। अर्थात् यो एन्डोजेनिक प्रोसेस शक्ति चाहिँ पृथ्वीको भूपृष्ठभित्रको, भूगर्भभित्रको हिट र एनर्जीबाट लिन्छ। अनि यो सडन फोर्स हो, अनि यो डायस्ट्रोफिक फोर्स हो, फोल्डिङ र फल्टिङ हुन्छ, स्लो हुन्छ, लार्ज स्केल हुन सक्छ, लार्ज स्केल मुभमेन्ट हुन सक्छ। जस्तै एन्डोजेनिक प्रोसेसले बनिएको एउटा हामीले देखिआएको ठुलो भूभाग पृथ्वीमा रहेको, हाम्रै छेउमा रहेको हिमालय माउन्टेन हो। अब आउँछ फोल्डिङ। हामी सिलेबस अनुसार अघि बढ्नु पर्दछ, किनभने धेरै कुराहरूलाई हामीले समेट्न सक्दैनौँ र सिलेबस अनुसार हाम्रो एन्डोजेनिक मुभमेन्टमा आउँछ फोल्डिङ। फोल्डिङ भनेको चाहिँ जब कम्प्रेसनल फोर्सले काम गर्दछ त्यति बेर रक स्ट्रक्चरमा, रक लेयरमा कतिपय भाँजहरू बनिन्छन्, कतिपय फोल्डहरू आउँछन्, दोब्रिन्छन्, त्यसलाई भनिन्छ फोल्डिङ अफ रक्स। फोल्डिङ हुँदाखेरि यस्तो प्रकारले जब दोब्रिन्छ त्यति बेर यस्तो प्रकारले दोब्रिन्छ, त्यति बेर एउटालाई अपफोल्ड भनिन्छ अनि अर्कोलाई डाउनफोल्ड भनेर भनिन्छ, एन्टिक्लाइन र सिन्क्लाइन। अब फोल्डिङ कसरी कसरी हुन्छ त भन्दाखेरि एउटा कारण हो फोल्डिङको इन्ट्रुजन। जब भूगर्भभित्रबाट जब गलित म्याग्मा यसरी आएको कुनै एउटा अलिकति कमजोर अंश, शिलाको कमजोर अंशबाट काहीँ आएर यसरी एकै ठाउँमा जम्मा भएको हुन्छ, त्यति बेर त्यसले तलबाट यसरी प्रेसर दिँदाखेरि चाहिँ यस्तो खालको भाँजहरू, शिलास्तरमा भाँजहरू आउन सक्दछ। अर्को हुन्छ टेन्जेन्सियल कम्प्रेसन। टेन्जेन्सियल कम्प्रेसनमा चाहिँ कस्तो हुन्छ भने रकलाई दुईपट्टिबाट जब प्रेसर दिइन्छ, कम्प्रेस गरिन्छ, त्यति बेर त्यहाँनिर फोल्ड हुन्छ, जुन चाहिँ फोल्डिङको एकदमै कमन एउटा कज हो। अनि अर्को हुन्छ आइसोस्टेटिक सेटलिङ। आइसोस्टेसी हामीले पढिसकेका छौँ। आइसोस्टेसी मा चाहिँ कस्तो हुन्छ भने आइसोस्टेटिक इम्ब्यालेन्स भयो भने पनि कहिलेकाहीँ त्यहाँनिर फोल्ड भएर त्यसलाई एउटा ब्यालेन्समा ल्याएको हुन्छ। जस्तै ग्लेसियल आइसहरू कुनै ठाउँमा धेरै जम्मा भयो भने त्यसको दबावले गरेर त्यो ठाउँ तल जान्छ, यसरी त्यो ठाउँ तल जान्छ, त्यो ठाउँ यसरी अलिकति तल जान्छ, जसको फलस्वरूप छेउको क्षेत्रमा अपफोल्डहरूको सृष्टि हुन्छ, जुन चाहिँ यहाँ देखाइएको छ। अब structural element of a fold, फोल्डका विभिन्न प्रकारका स्ट्रक्चर्सहरू हामीले देख्न पाउँछौँ। हामीले अघि नै भन्यौँ रक लेयर्समा जब भाँस पर्दछ त्यति बेर फोल्डको सृष्टि हुन्छ। तर जुन चाहिँ हामीले थियोरिटिकली भन्छौँ त्यो अनुसारले फोल्ड त्यति सिम्पल हुँदैन, फोल्ड सधैँ सिमेट्रिकल पनि हुँदैन। त्यही भएर फोल्डमा जब कुनै पनि ठाउँमा फोल्डिङ हुन्छ त्यति बेर त्यहाँनिर एन्टिक्लाइन र सिन्क्लाइन बनिन्छ। एन्टिक्लाइन कुन चाहिँ हो भन्दाखेरि जुन चाहिँ माथि उठेको भाग हो त्यसलाई एन्टिक्लाइन भनिन्छ, अनि तलपट्टि झरेको भागलाई भनिन्छ सिन्क्लाइन। माथिकोलाई एन्टिक्लाइन भनिन्छ, यहाँनिर देखाए अनुसार। यहाँनिर जुन चाहिँ तल्लो भाग छ, तलपट्टि दबेको भाग छ, त्यसलाई भनिन्छ सिन्क्लाइन। त्यहाँपछि आउँछ axis of the fold. Axis भनेको चाहिँ त्यो ठाउँ हो जहाँनिर दुईपट्टिका लिम्बहरू आएर मिल्दछन्। लिम्ब भनेको चाहिँ के हो भन्दाखेरि लिम्ब भनेको चाहिँ एक्सेसको सरी फोल्डको जुन चाहिँ यसरी तल झरेको पोर्सन हुन्छ त्यसलाई भनिन्छ, दुईटा अंश हुन्छन् जुन चाहिँ त्यसलाई भनिन्छ लिम्ब। र दुईटा फोल्डको दुईपट्टिको एन्टिक्लाइनबाट जब आएर जुन ठाउँमा लिम्ब आएको हुन्छ त्यो ठाउँलाई भनिन्छ त्यसको एक्सेस। अनि एक्सियल प्लेन जुन चाहिँले त्यो फोल्डलाई दुईटा सिमेट्रिकल भागमा अर्थात् प्रतिसम भागमा जहाँनिर डिभाइड गर्दछ त्यसलाई भनिन्छ यसको एक्सियल प्लेन। একটু পজ করে দিন, কি হলো এটাতে আমি। अब आयो structural element of a fold. हामीले अघि नै भन्यौँ फोल्ड भनेको उधोभङ्ग र अधोभङ्ग अर्थात् एन्टिक्लाइन र सिन्क्लाइन भएको यस्तो स्ट्रक्चर हो। तर थियोरिटिकली हामीले जसरी भन्दछौँ फोल्ड त्यति सजिलो त्यति सिम्पल हुँदैन, अनि यसका अरू धेरै खालका अरू स्ट्रक्चरहरू पनि यससँग एसोसिएटेड हुन्छन्। तर फोल्ड भनिसक्ने बित्तिकै हामीले सबभन्दा पहिले दुईटा स्ट्रक्चरको बारेमा जान्दछौँ। एउटा हो एन्टिक्लाइन अर्थात् उधोभङ्ग, अनि अर्को हो सिन्क्लाइन अधोभङ्ग। माथि उठेको जुन चाहिँ पोर्सन हो त्यसलाई भनिन्छ एन्टिक्लाइन, अनि तलपट्टि दबिएको जुन चाहिँ पोर्सन हुन्छ त्यसलाई भनिन्छ सिन्क्लाइन। र एन्टिक्लाइन र सिन्क्लाइनको जुन चाहिँ यस्तो फोल्डबाट आएको जुन चाहिँ बाहिर निक्लिएको जुन चाहिँ भाँस अंश हुन्छ यसलाई भनिन्छ लिम्ब। त्यहाँपछि आउँछ एक्सेस अफ the fold, जहाँनिर दुईटा लिम्ब, दुईटा फोल्डको दुईटा लिम्ब आएर जहाँनिर भेला हुन्छ त्यो ठाउँलाई भनिन्छ त्यसको एक्सेस। एक्सियल प्लेन भनेको चाहिँ त्यो एक्सेसको जुन चाहिँ एउटा बिचको पोर्सन हुन्छ त्यसलाई अगर हामीले त्यहाँनिर एउटा प्लेन हामीले त्यहाँबाट त्यहाँ ड्र गर्यौँ भने त्यसले दुईटा सिमेट्रिकल हाफमा जब फोल्डलाई डिभाइड गर्दछ त्यसलाई भनिन्छ एक्सियल प्लेन। अनि हिन्ज अरू एउटा आउँछ जहाँनिर म्याक्सिमम कर्वेचर हुन्छ, म्याक्सिमम कर्वेचर भएको पोइन्ट्सहरूलाई कनेक्ट गर्ने जुन चाहिँ लाइन हुन्छ त्यसलाई भनिन्छ हिन्ज। अनि अरू एउटा स्ट्रक्चर हुन्छ फोल्डमा, अलिक कम्प्लेक्स स्ट्रक्चर हो, त्यसलाई भनिन्छ एन्टिक्लिनोरियम र सिन्क्लिनोरियम। एन्टिक्लिनोरियम भनेको चाहिँ एउटा ठुलो एन्टिक्लाइन हो जसमा ससाना यस्ता सिन्क्लाइन, एन्टिक्लाइन, सिन्क्लाइन र एन्टिक्लाइनहरू हुन्छन्। अनि सिन्क्लिनोरियम भनेको चाहिँ त्यसै गरी एउटा ठुलो सिन्क्लाइन हो जहाँ फेरि ससाना एन्टिक्लाइन, सिन्क्लाइनहरू त्यस्ता खालका हुन्छन्। यो चाहिँ कम्प्लेक्स सिस्टम हो फोल्डिङको। अब फोल्डको डिफरेन्ट टाइप्स, धेरै प्रकारका फोल्डहरू देख्न पाइन्छन्, तर हामीहरूको सिलेबस अनुसार चाहिँ axial plane, depending on the axial plane, on the basis of axial plane मात्रै हामीले फोल्डको प्रकारहरू पढ्नुपर्ने हुन्छ र हामी त्यो मात्रै डिस्कस गर्दछौँ। यसमा पहिलो हो symmetrical and asymmetrical fold. Symmetrical भनेको चाहिँ कस्तो हो भने जब हामीले कुनै फोल्ड हामीले ड्र गर्दछौँ त्यसलाई हामीले बीचमा काटेर हामीले यसरी एउटा माथि अर्को राख्यौँ भने त्यसले एक्ज्याक्टली मिरर इमेज जस्तै देखाउँछ। अर्थात् यतापट्टिको लिम्ब एन्टिक्लाइन, यतापट्टिको सिन्क्लाइन, यो जम्मै सिमेट्रिकल हुन्छ। हामीले बीचमा यसरी काटेर दुईटा एकै ठाउँमा पार्यौँ भने त्यो चाहिँ त्यसले मिरर इमेज देखाए जस्तै हुन्छ। त्यो भयो सिमेट्रिकल फोल्ड। अनि एसिमेट्रिकल फोल्ड भनेको चाहिँ जब लिम्बको लेन्थ अलग अलग हुन्छ, अर्थात् यतापट्टि स्टिप भयो तर यतापट्टि यस्तो भयो, यो भयो एसिमेट्रिकल फोल्डको उदाहरण। त्यहाँबाट अर्को आउँछ, अब जति कम्प्रेसन बढ्दै जान्छ त्यति फोल्डको यो एसिमेट्रिकल फोल्ड, ओभरटर्न, रिकम्बेन्ट, नेपी त्यो सबै बन्निँदै जान्छ। जस्तै ओभरफोल्ड, जब एउटा लिम्ब अर्को लिम्बमाथि पुस गर्दछ, एउटा लिम्बले अर्को लिम्बलाई जब पुस गर्दछ, अर्थात् यो अझ यतापट्टि सर्दै गयो भने त्यसलाई भनिन्छ ओभरफोल्ड। अनि जब एउटा लिम्ब रिकम्बेन्ट फोल्ड, जब एउटा लिम्ब अर्को लिम्बमा झन्डै झन्डै माथि खप्टिएको हुन्छ, सुतिसकेको हुन्छ, त्यसलाई भनिन्छ रिकम्बेन्ट फोल्ड। आइसोक्लिनल फोल्ड भनेको चाहिँ कस्तो खालको हो भने एकदमै हाई डिफर्मेसन भएको हुन्छ। आइसोक्लिनल फोल्डमा चाहिँ एक अत्याधिक कम्प्रेसनले गरेर एकदम धेरै डिफर्मेसन जब हुन्छ त्यति बेर आइसोक्लिनल फोल्ड डेभलप हुन्छ। अनि अरू एउटा प्रकार छ नेपे। यो नेपे भनेको चाहिँ कस्तो हो भने यसको मिनिङ हो टेबल क्लथ, अर्थात् जब एउटा रकले एकपट्टिको रक स्ट्रक्चरले, रक मासले जम्मै अर्कोपट्टि होराइजेन्टली धेरै परसम्म त्यो रक मास पुस भएर जान्छ, त्यति बेर कस्तो लाग्छ भने एउटा रक स्ट्रक्चरमाथि अर्को चाहिँ माथिबाट ओछ्याइएको छ, त्यही भएर यसको मिनिङ हो टेबल क्लथ। र यसलाई देख्दाखेरि, परबाट देख्दाखेरि चाहिँ एउटा रकमाथि अर्को रकको लेयर ओछ्याइए जस्तो हुन्छ र यसलाई त्यसै कारण नेपे भनेर भनिन्छ। When one rock mass pushes horizontally for few kilometers over another rock layer. यो चाहिँ एकदमै कम्प्लेक्स र एकदम धेरै कम्प्रेसनल फोर्स भएपछि चाहिँ एउटा रक अर्को माथि यसरी खप्टिएको हुन्छ। अब फोल्ड माउन्टेनको जब हामीले कुरा गर्दछौँ अथवा फोल्डिङको बारेमा हामी जब कुरा गर्दछौँ त्यति बेर हामीले वर्ल्डको यङ फोल्ड माउन्टेन बेल्टको बारेमा पनि हामीले त्यसै गरी चर्चा गरेका हुन्छौँ। जति पनि पृथ्वीका यङ फोल्ड माउन्टेनहरू छन्, जस्तै यहाँनिर हिमालय छ, यतापट्टि रकी छ, एन्डिज माउन्टेन छ, अनि यहाँनिर एल्प्स पर्वतमाला छ, त्यसरी जति पनि यङ फोल्ड माउन्टेनहरू छन् ती सबै नै फोल्डिङले गरेर भएको हो भनेर मोडर्न प्लेट टेक्टोनिक थ्योरीले त्यो कुरा बताएको छ। प्लेट टेक्टोनिक थ्योरी जुन चाहिँ अनुसार पृथ्वी कतिपय मेजर र माइनर प्लेट्सहरूले बनिएको छ र ती प्लेट्सहरू कन्स्टेन्टली इन the motion. तीन खालको मोसन हुन्छ। एउटा हुन्छ कन्भर्जेन्ट मोसन, जुन चाहिँमा दुईटा प्लेट एक आपसपट्टि मुभ गर्दछन् अनि त्यो एरियामा चाहिँ एउटा सबडक्सन जोन हुन्छ, एउटा प्लेटको मुनि अरू एउटा प्लेट दबिन जान्छ र त्यो ठाउँमा त्यस्तो जब कन्भर्जेन्ट मुभमेन्ट जब हुन्छ त्यो कन्भर्जेन्ट मुभमेन्टमा चाहिँ कम्प्रेसन धेरै भएर त्यो ठाउँमा चाहिँ फोल्ड माउन्टेनहरू सृष्टि हुन्छ। जस्तै हामीले यहाँ हेऱ्यौँ भने इन्डो अस्ट्रेलियन प्लेट र युरेसियन प्लेट, यो दुईटा प्लेटको बीचमा हिमालय, यहाँनिर हिमालयन माउन्टेन त्यहाँनिर अवस्थित छ। त्यसै गरी पेसिफिक प्लेट र नर्थ अमेरिकन प्लेटको बीचमा रकी पर्वतमाला, नाज्का प्लेट र साउथ अमेरिकन प्लेटको बीचमा एन्डिज पर्वतमाला हो। त्यसै गरी अफ्रिकन प्लेट र युरेसियन प्लेटको बाउन्डरीमा आल्प्स पर्वतमाला लगभग अवस्थित छ भनेर नै प्लेट टेक्टोनिक्स थ्योरीले formation of the young fold माउन्टेनलाई मजाले व्याख्या गरेको छ। र हिमालय र अरू त्यस्तै अरू माउन्टेनहरू पनि अहिले हामीले भने अनुसार त्यो जम्मै नै सबडक्सन जोनमा हुन्छ। सबडक्सन भनेको चाहिँ कन्भर्जेन्ट प्लेट मुभमेन्टमा एउटा प्लेटको मुनि अरू एउटा प्लेट जब दबिन जान्छ, तलपट्टि पस्न जान्छ, त्यति बेर त्यो ठाउँमा चाहिँ त्यो अञ्चललाई चाहिँ सबडक्सन जोन भनिन्छ र यो ठाउँमा चाहिँ फोल्ड माउन्टेनहरू सृष्टि हुन्छ। यहाँ पनि फोल्ड माउन्टेनहरूको अवस्थानको देखाइएको छ।
यहाँनिर रकी माउन्टेन, यहाँ प्लेट बाउन्डरीहरू पनि छ। यो जुन चाहिँ छ यो जम्मै प्लेट बाउन्डरीहरू हो। यहाँनिर हिमालय हाम्रो यङ फोल्ड माउन्टेन, यतापट्टि एन्डिज माउन्टेन, रकी, एल्प्स र त्यसका अरू ब्रान्चेसहरू त्यसरी छन्। अब नेक्स्ट हो फल्टिङ। अब अर्को टपिक हो फल्टिङ। फोल्डिङको बारेमा हामीले पढ्यौँ। अब फल्टिङ चाहिँ कस्तो हो भने जब कुनै पनि टेक्टोनिक फोर्सले गरेर रक स्ट्रक्चरमा रप्चरहरू डेभलप हुन्छ, टुक्रिन्छ र त्यो होराइजेन्टली भर्टिकली कसरी पनि त्यो मुभ गर्दछ, त्यति बेर त्यो रक लेयरमा फल्टिङ भएको भनिन्छ। फल्टिङ चाहिँ जब त्यसको फोर्स चाहिँ रकको स्ट्रेङ्थ भन्दा बढ्ता हुन्छ त्यति बेर त्यो फल्ट हुन्छ। अनि movement along fracture is called a fault. पहिला एउटा फ्र्याक्चर हुन्छ अनि त्यसमा त्यो मुभ गर्दछ। यसमा के डिफरेन्स छ फोल्डिङ र फल्टिङमा भने, फोल्डिङमा हामीले अघि भन्यौँ कम्प्रेसन हुन्छ, तर फल्टिङमा चाहिँ टेन्सन हुन्छ। त्यसमा स्ट्रेङ्थ चाहिँ त्यसमा चाहिँ टेन्सनल एउटा स्ट्रेस हुन्छ अनि त्यसको कारण रकहरू टुक्रिन्छ र विभिन्न दिशामा त्यो मुभ गर्दछ। मुभ गर्नै पर्छ किनभने रिलेटिभ डिस्प्लेसमेन्ट भएन भने त्यसलाई फल्टिङ भएको भनिँदैन, त्यसलाई चाहिँ रप्चर मात्रै भएको भनिन्छ। A fault is a fracture between rock blocks where movement occurs. पहिला फ्र्याक्चर हुन्छ अनि त्यहाँपछि मुभमेन्ट हुन्छ, तर त्यो मुभमेन्ट, त्यो डिस्प्लेसमेन्ट जुन चाहिँ हुन्छ त्यो चाहिँ भर्टिकल हुन सक्छ, होराइजेन्टल हुन सक्छ अथवा अब्लिक हुन सक्छ। यहाँ देखाइएको छ होराइजेन्टल, भर्टिकल अथवा अब्लिक जस्तो प्रकारको पनि त्यो मुभमेन्ट हुन सक्दछ। के के कारणले कसरी कसरी फल्टिङ हुन्छ त भन्दाखेरि पहिला कुनै टेक्टोनिक मुभमेन्टले गरेरै फल्ट हुन्छ, तर फल्ट हुनेभन्दा अगाडि पहिला त्यहाँ एनर्मस अमाउन्ट अफ स्ट्रेस त्यहाँनिर एक्युमुलेट भएको हुन्छ, डेभलप भएको हुन्छ। त्यहाँपछि बिस्तारै बिस्तारै त्यो इलास्टिक रक लेयरको एउटा इलास्टिक डिफर्मेसनहरू हुन्छ अनि डिफर्मेसन हुँदै जाँदाखेरि काहीँनिरबाट त्यो टुक्रिन्छ र त्यसले एनर्जी त्यहाँबाट रिलिज गर्दछ। एनर्जी रिलिज गरेपछि अनि त्यो फल्ट, त्यो ब्लक चाहिँ बिस्तारो त्यहाँबाट मुभ गर्दछ अलङ the fault plain. र त्यो पहिला स्ट्रेस बिल्ड हुन्छ, त्यहाँपछि डिफर्मेसन, त्यहाँपछि एनर्जी रिलिज अनि त्यहाँपछि मात्रै त्यो मुभमेन्ट त्यहाँपछि मात्रै हुन्छ। अब कारण के के कारणले फल्टिङ हुन सक्दछ त भन्दाखेरि tectonic force, compression, tension, shear तीन प्रकारै हुन्छ। भल्केनिक एक्टिभिटी, भल्केनिक एक्टिभिटीमा फल्टिङ हुन सक्छ किनभने भल्केनिक एक्टिभिटीमा पनि भित्रको भूगर्भभित्रको रहेको हिट र एनर्जी रिलिज हुन्छ। अर्थक्वेकमा पनि फल्टिङ हुन सक्दछ, त्यति बेर पनि अर्थक्वेकमा पनि भित्र भूगर्भस्थ एनर्जीहरू रिलिज हुन्छ। फल्टिङ कुनै विशेष प्रकारको रक स्ट्रक्चर हुन सक्छ जुन चाहिँमा सजिलैसँग त्यो ऱ्याप्चर हुन्छ, टुक्रिन्छ र मुभ गर्छ, त्यसरी पनि फल्टिङ हुन सक्छ। अनि अरू एउटा फल्टिङ हुन्छ ग्रेभिटेसनल फोर्सेसले गरेर, माथि कुनै ढलानमा भएको रकमा, कुनै रक स्ट्रक्चरमा कुनै क्यारेक्टरिस्टिक डिफरेन्सहरू हुन सक्छ र त्यसमा जब ग्रेभिटेसनल पुल गुरुत्वाकर्षण बलले जब त्यसलाई खिचाउ गर्छ त्यति बेर पनि त्यहाँनिर फल्टहरू बनिन सक्छ। अब आयो स्ट्रक्चर अफ अ फल्ट। फल्टको कस्तो कस्तो स्ट्रक्चर हुन सक्छ त भन्दाखेरि पहिलो हो फल्ट लाइन। फल्ट लाइन भनेको चाहिँ त्यो हो जुन चाहिँ लाइनमा फल्टको सृष्टि हुन्छ, जुन चाहिँ लाइनमा फल्ट को सृष्टि हुन्छ, रप्चर हुन्छ र मुभमेन्ट हुन्छ, डिस्प्लेसमेन्ट हुन्छ, त्यसलाई भनिन्छ फल्ट लाइन। त्यहाँबाट आउँछ फल्ट प्लेन। फल्ट प्लेन भनेको चाहिँ सर्फेस अफ मुभमेन्ट, जुन चाहिँ प्लेनमा त्यो रक यसरी तलपट्टि अथवा माथिपट्टि मुभ गर्ने गर्दछ त्यसलाई भनिन्छ फल्ट प्लेन। त्यहाँबाट ह्याङ्गिङ वाल भनिन्छ। ह्याङ्गिङ वाल भनेको चाहिँ फल्ट प्लेनदेखि माथि भएको जुन चाहिँ पोर्सन छ त्यसलाई ह्याङ्गिङ वाल भनेर भनिन्छ। फुट वाल भनेको चाहिँ फल्ट प्लेनदेखि मुनि भएकोलाई फुट वाल भनिन्छ। अनि फल्ट स्कार्प एउटा हुन्छ जुन चाहिँ एक्सपोज्ड एरिया, जुन चाहिँ मुभमेन्ट पछि रकको जुन चाहिँ एक्सपोज्ड पोर्सन रहन्छ त्यसलाई चाहिँ फल्ट स्कार्प भनेर भनिन्छ। क्लासिफिकेसन अफ फल्ट, फोल्डिङको जसै गरी फल्टिङलाई पनि विभिन्न प्रकारले वर्गीकरण गरिएको छ। जस्तै बेस्ड अन ओरिजिन, कसरी सृष्टि भयो, कुन डाइरेक्सनमा डिस्प्लेसमेन्ट भयो, के के फोर्सहरू इन्भल्भ भयो अनि कुन प्रकारको मुभमेन्ट भयो, त्यसमा आधार गरेर फल्टिङको पनि विभिन्न प्रकारका वर्गीकरणहरू रहेको छ। तर हामीहरूको सिलेबस अनुसार हामीलाई ओरिजिन अर्थात् सृष्टिको आधारमा मात्रै फल्टिङको डिभिजनहरू, वर्गीकरणहरू पढ्नुपर्ने हुनाले हामी खालि यसमा मात्रै फोकस गर्दछौँ। On the basis of origin fault तीन प्रकारको हुन्छ। एउटा हुन्छ नर्मल फल्ट, एउटा हुन्छ रिभर्स फल्ट र अर्को हुन्छ strike slip fault. Normal fault जुन चाहिँ रक स्ट्रक्चरमा डेभलप भएको जुन चाहिँ टेन्सनले गरेर रकहरूलाई पुलिङ अपार्ट गरिन्छ, अर्थात् खिचाउ हुन्छ रकमा जुन चाहिँ, त्यसले गरेर चाहिँ जुन चाहिँ डिस्प्लेसमेन्ट हुन्छ त्यो हो नर्मल फल्ट। यसमा ह्याङ्गिङ वाल चाहिँ तलपट्टि सर्दछ, अर्थात् टेन्सन हुन्छ, खिचाउ हुन्छ र अनि त्यहाँपछि एउटा ब्लक चाहिँ त्यसको तलपट्टि दबिन जान्छ र त्यसलाई जुन चाहिँ ब्लक तलपट्टि दबिन्छ त्यसलाई रिफ्ट भ्याली भनिन्छ। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने दुईपट्टिबाट दबियो तर बिचको पार्ट चाहिँ इन्ट्याक्ट रह्यो भने त्यसलाई फेरि ब्लक माउन्टेन भनिन्छ। र यो चाहिँ नर्मल फल्ट हो। पहिला यो चाहिँ पोर्सन यहाँनिर थियो र अहिले यो जिनिस तलपट्टि सर्न गयो, डिस्प्लेसमेन्ट चाहिँ तलपट्टि हुन्छ र यो टाइपको फल्ट चाहिँ जेनेरली नर्मली यस्तो हुने गर्दछ र यसलाई भनिन्छ नर्मल फल्ट। यो नर्मल फल्टको उदाहरण हो इस्ट अफ्रिकामा भएको एउटा रिफ्ट छ, इस्ट अफ्रिकन रिफ्ट भनिन्छ। अहिले म्यापमा हामी हेर्नेछौँ त्यसलाई। इस्ट अफ्रिकन रिफ्ट र अनि भोजेस रेन्ज जुन चाहिँ त्यो दुइटै नै नर्मल फल्टिङको एउटा उदाहरण हो। यो हो अफ्रिकाको East Africa, eastern part of अफ्रिकामा रहेको ठुलो एउटा रिफ्ट भ्याली छ अनि यो हो भोजेस माउन्टेन। यो दुइटै नै नर्मल फल्टको उत्कृष्ट उदाहरण। अर्को हो रिभर्स फल्ट। रिभर्स अर्थात् उल्टा हुनु। अघि हामीले भन्यौँ स्ट्रेस डेभलप हुन्छ अनि त्यहाँबाट रप्चर भएर मुनिपट्टि झर्दछ, तलपट्टि जान्छ, त्यो हो नर्मल फल्ट। अब यसमा चाहिँ के हुन्छ भने कुनै विशेष कारणले यतापट्टि यस्तो टेन्सन नभएर चाहिँ कम्प्रेसन हुन्छ, कम्प्रेसनले गरेर चाहिँ रक चाहिँ यसरी सरेर माथिपट्टि आउन सक्दछ। त्यस्तो फल्टिङलाई भनिन्छ रिभर्स फल्ट। रिभर्स फल्ट जहाँ चाहिँ ह्याङ्गिङ वाल चाहिँ माथिपट्टि आउने गर्दछ, ह्याङ्गिङ वाल चाहिँ माथिपट्टि सर्दछ, अर्थात् मुनिपट्टि नगएर चाहिँ त्यो चाहिँ कम्प्रेसन भएर चाहिँ यसरी माथिपट्टि सर्दछ, त्यसलाई भनिन्छ रिभर्स फल्ट। रिभर्स डाइरेक्सनमा हुन्छ र यसमा पनि यस प्रकारको मुभमेन्टले पनि फोल्ड माउन्टेनहरू सृष्टि गर्नमा मद्दत गर्दछ। अर्को हो स्ट्राइक स्लिप फल्ट। यो चाहिँ सियर फोर्सेसले गरेर हुन्छ। यसमा चाहिँ माथिपट्टि पनि जाँदैन, मुनि पनि झर्दैन, तर यसमा चाहिँ होराइजेन्टल डिस्प्लेसमेन्ट हुन्छ, अर्थात् यसरी हुन सक्छ अथवा यस्तो प्रकारको डिस्प्लेसमेन्ट हुन सक्छ। यहाँनिर देखाइएको छ यस्तो प्रकारको डिस्प्लेसमेन्ट हुन्छ। ब्लकहरू दुईटा रकको ठुलो ठुलो मासहरू चाहिँ एउटा अर्कासँग स्लाइड पास गरेर एउटा अर्काबाट परपट्टि सरेर जान्छ, तर होराइजेन्टल डाइरेक्सनमा। यो चाहिँ भर्टिकल डाइरेक्सनको कुनै पनि यहाँ मुभमेन्ट हुँदैन, यो चाहिँ होराइजेन्टल मुभमेन्ट।
सृष्टिको आधारमा on the basis of origin यस्तै तीन प्रकारका फल्टहरू छन्। अब सिग्निफिकेन्स अफ फल्टिङ, के के फल्टिङको के के सिग्निफिकेन्स छ भन्दाखेरि फल्टिङ जहाँ हुन्छ अथवा फल्टिङ भइराख्ने ठाउँमा चाहिँ अर्थक्वेक, ठुला ठुला अर्थक्वेकहरू भएको देखिन्छ। फल्टिङ भयो भने त्यहाँनिर भ्यालिज र माउन्टेन्सहरू को सृष्टि हुन्छ, अर्थात् रिफ्ट भ्याली र ब्लक माउन्टेनहरूको सृष्टि हुन्छ। फल्टिङको कारणले गरेर ड्रेनेज प्याटर्नहरू चेन्ज हुन्छ वा ड्रेनेज प्याटर्नमा कुनै चेन्जेसहरू आउँछ, ड्रेनेज प्याटर्नको परिवर्तनहरू आउँछ। अनि फल्टिङले गरेर कहीँ मिनरल डिपोजिटलाई कहिलेकाहीँ एक्सपोज गरिदिन्छ, किनभने जहाँ ह्याङ्गिङ वाल तल झर्दछ त्यति बेर यहाँनिर कुनै मिनरलहरू छ भने, मिनरल डिपोजिट छ भने जब यस्तोबाट फल्टिङ हुन्छ त्यति बेर यो क्षेत्रमा कुनै मिनरल डिपोजिट्सहरू छ भने त्यो एक्सपोज हुन्छ र माइनिङ गर्न पनि सजिलो हुन्छ। अनि सबैभन्दा लास्ट, सबभन्दा इम्पोर्टेन्ट, फल्टिङ भयो भने ल्यान्डफर्महरूलाई विभिन्न प्रकारको ल्यान्डफर्महरूको सृष्टि हुन्छ र त्यस्तै प्रकारले फल्टिङको विभिन्न प्रकारको सिग्निफिकेन्सहरू छ। फोल्डिङ र फल्टिङको बारेमा हामी सिलेबसको अनुसार यति नै हो। धन्यवाद।